नहाँसु भने साथीलाई पीडा मै हाँसु कसरी, नहाँसु भने साथीलाई पीडा मै हाँसु कसरी। रुला राति भनेर आँसु मै साँचु कसरी, कहिले भेटा होला है राजै यो जिन्दगानीमा। शुभकामना भरी हरेक सासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ। शुभकामना भरी हरेक सासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ। शुभकामना भरी, शुभकामना भरी, शुभकामना भरी। हस् धन्यवाद। अर्को पनि गीत गाउन चाहन्छु। विशेष गरी सुख शान्ति मिडियाका सञ्चालकज्यू दामोदर दीपकज्यूलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण साहित्यिक अग्रज कलाकारहरू, साथमा आदरणीय कलाकारहरू, सम्पूर्ण विशिष्ट अतिथि पाहुनाहरूलाई म दिपा दियालीको तर्फबाट 10 हात जोडेर नमस्कार अनि सम्मान पनि गर्न चाहन्छु। त्यसै गरी कला साहित्य भनेको एउटा जीवनको यात्रा पनि हो। यात्रा बिना हामी केही गर्न सक्दैनौँ। हाम्रो कला भनेको बाँचुन्जेल चाहिन्छ। कला संस्कृति भाषा भनेको हामीलाई नमरुन्जेल बाँचुन्जेल सधैँलाई चाहिन्छ। त्यसै गरी विशेष गरी हाम्रो दामोदर ढकालज्यूलाई दुई शब्द के भन्न चाहन्छु भने सबैको गुरु हुनुहुन्छ, म पनि उहाँको चेला नै हो। हरेक कुराहरू सिकाउनुहुन्छ, हरेक कुराहरू यसो गर्नुपर्छ है भनेर सिकाउनुहुन्छ। म उहाँलाई अग्रज गुरु नै मान्न चाहन्छु। धेरै बोल्न त जान्दिनँ हजुर, कलाकारलाई त्यही त हो, गीत गाउन नाच्न आउँछ, नचाउन आउँछ, तर त्यति भाषण गर्न चाहिँ आउँदैन। म कुनै अब ठुलो मान्छे त होइन भाषण गर्न, धेरै समय लिन चाहेन। त्यसै गरी मलाई साथ दिएर सपोर्ट गरेर मेरो प्रोग्राम हेर्न आउँछु, थोरै भने प्रोग्राममा साथ दिन्छु भनेर आउनुहुने हाम्रो रत्न दाहालज्यूलाई पनि धेरै धेरै सम्मान गर्न चाहन्छु। रत्न दाहालज्यू आफैमा पनि कलाकार हुनुहुन्छ, मभन्दा अग्रजै हुनुहुन्छ, दोहोरी गायक हुनुहुन्छ। त्यसै गरी हाम्रो रामशरण सरलाई अनि त्यसै गरी हाम्रो विष्णु गुरुङ दाईलाई, त्यसै गरी मैले नाम मात्र लिन सकिनँ, सबैको नाम मलाई थाहा भएन। त्यसै गरी विशेष गरी हाम्रो सुख शान्ति मिडियाका सञ्चालक अनि आदरणीय अध्यक्षज्यू दीपक ढकाल, दामोदर ढकालज्यूलाई सम्मान गर्न चाहन्छु। मलाई उहाँको नाम पनि राम्रोसँग प्रश्न थाहा छैन। अहिले चाहिँ भने स्वर्गीयमा पुग्नुहुने हाम्रो तारादेवीज्यूको आवाजमा सजिएको फुलको थुङ्गा गाउन चाहन्छु। कृपया म्युजिक प्ले गरिदिनु होला। सबैजनालाई नाच्न मन लागेको होला, छमछम नाच्न मन लागेको होला। एकछिनपछि हामी दोहोरी पनि गाउनेछौँ रामशरण सर र मेरो आवाजमा। तर अहिले चाहिँ भने थोरै गीत गाएर सबैजनालाई मनोरञ्जन नदिए तापनि सुनेर साथ दिनु होला। कला भनेको सबैलाई चाहिन्छ, साहित्यिक भनेको सबैलाई चाहिन्छ। मलाई कविता लेख्न र साहित्यिक लेख्न धेरै रहर लाग्छ। हाम्रो दामोदर सरले भन्नुहुन्थ्यो, तिमीलाई जस्तो दोहोरी आउँछ त्यस्तै लेख्ने हो भनेर भन्नुहुन्थ्यो। तर मलाई लेख्न चाहिँ आउँदैन, बोल्न आउँछ अलिअलि, गाउन आउँछ तर लेख्न आउँदैन। आगामी दिनहरूमा लेख्न पनि आओस् भन्ने अपेक्षा गर्न चाहन्छु। हाम्रो यो वार्षिक उत्सव, तेस्रो वार्षिक उत्सव हामी वर्षौँ वर्ष मनाउन पाइरहोस्।
सुख शान्ति मिडियाले आजभन्दा आजसम्म ठिक ठिकै चलिआएर पनि आगामी दिनहरूमा राम्रो चल्दै जाओस्, मेरो धेरै धेरै शुभकामना अनि बधाई दिन चाहन्छु। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। कहिले भेट होला है राजै यो जिन्दगानीमा। कला भनेको यस्तो चिज हो, तारादेवी स्वर्गीय हुनुभए पनि उहाँको कला मरेको छैन। त्यही भएर कला भनेको, साहित्य भनेको सबैलाई चाहिन्छ। कला भनेको अमर हुन्छ, सबैलाई थाहा नै छ। झरी पछिको झुल्केको घाममा निर्झर्यो पहाडको, झरी पछिको झुल्केको घाममा निर्झर्यो पहाडको, भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला है राजै यो जिन्दगानीमा। नहाँसु भनी सखीलाई पीडा मै हाँसु कसरी, नहाँसु भनी सखीलाई पीडा मै हाँसु कसरी, रुल राति भनेर आँसु मै सासु कसरी, कहिले भेट होला है राजै यो